नयाँ नयाँ ठाउँहरू घुमेर त्यहाँको नौलो वातावरण, त्यहाँको नौलो संस्कृति र नौला नौला परम्पराहरूको बारेमा जान्न सबैलाई मन लाग्छ। तर एक देशदेखि अर्को देशमा घुम्नको लागि होस् या अन्य काम गर्नको लागि जान परेमा हामीलाई भिजाको आवश्यकता पर्दछ। भिजा भन्ने बित्तिकै पाउन सकिँदैन, यसको प्रक्रिया निकै लामो र झन्झटिलो हुन्छ। तर संसारका त्यस्ता देशहरू पनि छन् जहाँ जानका लागि हामी नेपालीहरूलाई कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन। त्यहाँ गएर आरामले नेपालीहरू घुम्न र डुल्न पाउँछन्। आजको भिडियोमा हामी नेपालीहरूलाई जानको लागि भिजाको आवश्यकता नपर्ने संसारका 10 देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गर्नुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, इन्डोनेसिया। इन्डोनेसिया एसिया महादेशमा अवस्थित एक टापु राष्ट्र हो। यस देशमा 17,508वटा टापुहरू रहेका छन्। यहाँ 40 करोड जति मानिसहरूको बसोबास रहेको पाइन्छ। इन्डोनेसियाको राजधानी चाहिँ जाकार्ता हो। इन्डोनेसियामा जानको लागि नेपालीहरूलाई कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन। यहाँ 30 दिनसम्म नेपालीहरू बिना भिजा बस्न पाउँछन्। नम्बर 2, भारत। नेपालीहरू फ्री भिजामा जान सक्ने देशको सूचीमा भारत पनि समावेश छ। किनभने भारत जान नेपालीहरूलाई न त भिजाको आवश्यकता नै पर्छ, न त भारतीयहरूलाई नै नेपाल आउनको लागि कुनै प्रकारको भिजाको आवश्यकता पर्छ। दुवै देशका नागरिकहरू दुवै देशमा आवतजावत गर्ने छुट रहेको छ। कतिपय नेपालीहरू भारतका विभिन्न ठाउँहरूमा काम गरिरहेका छन् भने कतिपय भारतीय नागरिकहरू पनि नेपालका विभिन्न ठाउँहरूमा कामको सिलसिलामा बस्दै आएका छन्। नेपालीहरू भारतमा गएर लामो समयसम्म बस्न पाउँछन्। भारतको राजधानी नयाँ दिल्ली हो भने भारतको सबभन्दा ठुलो सहर चाहिँ मुम्बई हो। नम्बर 3, लाओस। लाओस एसिया महादेशमा रहेको एक भूपरिवेष्टित देश हो। यस देशको राजधानी चाहिँ भिन्टेयानी हो। लाओस दक्षिण एसियामा रहेको छ। यो देशका धेरै बासिन्दाहरू बौद्ध धर्म अवलम्बीहरू रहेका छन्। त्यसैले नेपालका बुद्धिस्टहरू लाओसमा समय समयमा जाने गरेको पाइन्छ। नेपालीहरूलाई लाओस जानको लागि कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन। नेपालीहरूका लागि लाओसमा भिजा अन अराइभल रहेको छ। नेपाली नागरिक लाओसमा गएर 30 दिनसम्म बस्न पाउने व्यवस्था त्यहाँको कानुनमा गरिएको छ। नम्बर 4, कम्बोडिया। कम्बोडिया एसिया महादेशमा रहेको एक देश हो। यस देशको राजधानी चाहिँ फेनमपेन हो। कम्बोडिया दक्षिण पूर्वी एसियामा रहेको छ। विभिन्न बौद्ध गुम्बाहरू र हिन्दू मन्दिरहरू कम्बोडियामा रहेका छन्। संसारको सबभन्दा ठुलो हिन्दू मन्दिर अङ्गोरवाट पनि कम्बोडियामा नै रहेको छ। नेपालीहरूलाई कम्बोडिया जानको लागि कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन। यहाँ भिजा अन अराइभल रहेको छ। नेपालीहरू कम्बोडियामा गएर 30 दिनसम्म बस्न पाउने व्यवस्था त्यहाँको कानुनमा उल्लेख गरिएको छ। नम्बर 5, बङ्गलादेश। बङ्गलादेश एसिया महादेशमा रहेको छ। नेपालसँग सिमाना नजोडिएको तर नेपालदेखि निकै नजिक रहेको बङ्गलादेश र नेपालको दूरी चाहिँ 23 किलोमिटर रहेको छ। बङ्गलादेशको राजधानी चाहिँ ढाका हो। भारतको चिकन नेक भनिने 23 किलोमिटर फराकिलो क्षेत्रले नेपाल र बङ्गलादेशलाई छुट्याउँछ। मुस्लिम धर्मको बाहुल्यता भएको बङ्गलादेशमा जानको लागि नेपालीहरूलाई कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन। यहाँ भिजा अन अराइभल रहेको छ। बङ्गलादेशमा 30 दिनसम्म नेपालीहरू बस्न पाउने व्यवस्था त्यहाँको कानुनमा उल्लेख गरिएको छ। नम्बर 6, मौरिसियस। मौरिसियस अफ्रिका महादेशमा रहेको एक देश हो। यस देशको राजधानी चाहिँ पोर्ट लुइस हो। अफ्रिका महादेशको सबैभन्दा धेरै हिन्दू धर्म अवलम्बीहरूको बसोबास रहेको देश पनि मौरिसियस नै हो। मौरिसियस जानको लागि नेपालीहरूलाई कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन। यहाँ जानको लागि भिजा अन अराइभल रहेको छ। मौरिसियसमा नेपालीहरू 60 दिनसम्म बस्न पाउने व्यवस्था त्यहाँको कानुनमा उल्लेख गरिएको छ। नम्बर 7, श्रीलङ्का। श्रीलङ्का एसिया महादेशमा रहेको एक सानो देश हो। यस देशको राजधानी चाहिँ जयवर्धनपुर हो। पहिला श्रीलङ्काको राजधानी कोलम्बो रहेको थियो। श्रीलङ्का जानको लागि नेपालीहरूलाई कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन। श्रीलङ्का जानको लागि नेपालीहरूलाई इटिए को आवश्यकता पर्दछ। नेपालीहरू श्रीलङ्कामा गएर 30 दिनसम्म बस्न पाउने व्यवस्था त्यहाँको कानुनमा उल्लेख गरिएको छ। तर त्यहाँ बस्नको लागि नेपालीहरूलाई इटिए को आवश्यकता पर्दछ। इटिए भनेको इलेक्ट्रोनिक ट्राभल्स अथोराइजेसन हो। नम्बर 8, फिलिपिन्स। फिलिपिन्स एसिया महादेशमा रहेको एक देश हो। यस देशको राजधानी चाहिँ मनिला हो। टापु नै टापुले भरिएको फिलिपिन्समा लगभग 7000 भन्दा धेरै टापुहरू रहेका छन्। नेपालीहरूलाई फिलिपिन्स जानको लागि कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन, तर त्यहाँ जानको लागि पासपोर्टको भने आवश्यकता पर्दछ। नेपालीहरू 30 दिनसम्म फिलिपिन्समा बस्न पाउने व्यवस्था त्यहाँको कानुनमा गरिएको छ। नम्बर 9, सिङ्गापुर। सिङ्गापुर एसिया महादेशमा रहेको छ। सिङ्गापुर विश्वको विकसित देशहरूको सूचीमा पर्दछ। सिङ्गापुरको राजधानी चाहिँ सिङ्गापुर नै हो। यस देशमा नेपालीहरूलाई जानको लागि कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन। यहाँ नेपालीहरू 30 दिनसम्म बस्न पाउँछन्। नम्बर 10, माल्दिभ्स।
माल्दिभ्स एसिया महादेशमा रहेको एक टापु राष्ट्र हो। यस देशको राजधानी चाहिँ माले हो। माल्दिभ्समा जानको लागि नेपालीहरूले भिजा अन अराइभल पाउँछन्। माल्दिभ्समा गएर 30 दिनसम्म नेपालीहरू बस्न पाउने व्यवस्था त्यहाँको कानुनमा उल्लेख गरिएको छ। साथी हो, यी थिए नेपालीहरू जानको लागि भिजाको आवश्यकता नपर्ने विश्वका 10 देशहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।